आज चाहिँ हामीसँग भाइरल दाई, कान हल्लाउने दाई, नाक कान घाँटी सब हल्लाउने दाई आज मलाई भेट्न आउनुभएको छ। दाइले चाहिँ केही कला लिएर आउनुभएको छ। तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
अनि अब म निकाल्नु होइन?
अब सुरुमा तपाईँलाई म अमला दिन्छु होइन, अमला खाएर सुरु गर्नुहोस्। अमला खायो भने चाहिँ जोस आउँछ क्या।
जोस आउँछ।
हजुर। अलिक बिस्तारै खानु, फेरि दाँत भाँचिएला। कस्तो छ त अमला?
ठिक छ।
मिठो छ है?
मिठो छ, मिठो छ बाबु।
ए, अनि अमला खाएपछि त फेरि
यो खानु।
अनि दही पनि खान्न?
दही खान्छु।
बिस्तारै खानु, बिस्तारै। अनि खाएपछि त अब के के हल्लिन्छ तपाईँको?
खाएपछि?
अमला खाएपछि।
अमला खाएपछि
कान पनि हल्लिन्छ होइन?
हल्लिन्छ।
कान पनि हल्लिनु पऱ्यो। अनि अझै खानु अमला चाहिँ?
खान्छु।
बिस्तारै खानु, बिस्तारै। स्वाद लिनुपर्छ कि अमलाको। अमला एकदम महँगो छ फेरि बजारमा है।
महँगो छ।
यो त फेरि घरकै हो।
घरकै हो। यसलाई चाहिँ अचार बनाएर मजाले गऱ्यो भने कति मिठो हुन्छ होइन?
हजुर।
स्वाद बिनाले त्यत्तिकै खाएर पनि हुँदैन, स्वाद लिएर खानुपर्छ।
हजुर।
आफ्नो इच्छा हो, छिटो खाने राम्रो खाने होइन?
हजुर हजुर।
ढिलो खाने।
अनि आज के गीत गाउनुहुन्छ त?
गीत गाउँछु।
ल गाइदिनुहोस्।
सिरीलाई सोते नि कान्छी बाख्रालाई पोते,
ट्यु ट्यु।
लगाइदिउँ कि क्या हो सारी चोलो, सुन मेरी निर्माया। होइन?
यति हो?
नलाउनु माया नि कान्छी लगाइहालेँ मैले, व्यर्थै नि रहेछ ए कान्छी सुन मेरी निर्माया। हो।
हो, सही रहेछ गीत चाहिँ। गीतले त फेरि एक दुईजना ठहरै ढल्छ होला हौ। गीत सुनेर मान्छे त बेहोस हुन्छ जस्तो लाग्छ मलाई।
हुनु पनि सक्छ।
हुन पनि सक्छ होइन?
अनि बाख्रा पनि त्यो भन्दाखेरि बाख्रा पनि कराउनु पर्ने होइन?
त कराउनु त तपाईँ कला छ अब। अनि
सिरीमा सोते नि कान्छी बाख्रालाई पोते, लगाइदिउँ कि क्या हो सारी चोलो, सुन मेरी निर्माया।
बाख्रा कराएपछि बोका फेरि अटोमेटिक कराउँछ।
हो नि, त्यो होइन।
अनि अरू पनि गर्नु पऱ्यो, जनावर कराउनुहोस् न अब। तपाईँको आवाजमा एकदम आतुर छन् हाम्रो दर्शकहरू सुन्नलाई।
यो भनेको त्यो गरौँ।
यो के को आवाज हो यो चाहिँ?
उ त्यो।
हजुर?
लोकट।
लोकट? लोकट भनेको के हो?
कुखुरा ठुलो हुन्छ।
ए ए।
त्यो ठुलो हुन्छ।
ए त्यो।
ल कराउँछु ल।
फेरि त ए।
मिल्छ।
अनि अरू अब
पोथी कराउँछु ल।
पोथी ल। अनि अब के छ अब? अरू जनावर पनि कराउनु पऱ्यो क्या?
अरू जनावर के कराउँ त, मनमा त छ नि आइरहेको।
छ अब सुँगुर हो होइन? अनि त्यो अस्ति गर्नु भएको थियो नि, त्यो के आवाज निकाल्नु भएको थियो पारेर? यो चाहिँ के को आवाज हो?
कुकुरको बच्चा।
कुकुरको बच्चा छाउराको है?
हो, छाउरा।
ए, अनि कुकुर पनि गर्नु पऱ्यो क्या? कुकुर।
यो कराएपछि फेरि ऊ कराइहाल्छ नि।
कराइहाल्छ।
अब कुकुर्नी पनि कराउनु पऱ्यो नि त।
बच्चा कराएपछि बच्चा कोङ्लिङ गरेर माउ कराउँछ नि, हो अन्त बच्चा कराएको।
यो भोटे कुकुर हो?
भोटे।
ए, अनि अब चराचुरुङ्गीको केही?
चराचुरुङ्गी अब ऊ त फिस्टा कराउँछ नि।
हजुर। हजुर, यो चराको है?
चराको।
अनि यो कराएपछि फेरि कुकुर त कराउनु भयो। कुकुर कराएपछि त फेरि अटोमेटिक बाँदर पनि कराइहाल्छ फेरि।
बाँदर पनि।
बाँदर पनि फेरि कराउनु पऱ्यो नि त।
कराउनु।
हजुर। हजुर, सही छ, यो पनि दामी लाग्यो होइन। अनि अब के अरे सुँगुर?
होइन?
हजुर, सही छ। अब केही छ तपाईँको अरू?
अब भनेको गीत गाना भनेको।
हजुर। अनि तपाईँले भेलु बाजेलाई चिन्नुहुन्छ?
भेलु बाजेलाई अब के चिन्नु र, देखेको त छैन नि, मोबाइलमा चाहिँ यसो देखेको छ।
हजुर। देख्नु भएको छ। अनि राजेश हमाललाई चिन्नुहुन्छ?
राजेश हमाललाई अब फोटोमा त चिनेको छ।
ए।
भेटघाट छैन।
रियल भेट्यो भने त्यो राजेश हमाललाई पनि चिन्नुहुन्न?
चिनिँदैन।
को को होइन?
को हो को?
उसले पनि त तपाईँलाई चिन्दैन नि, होइन?
चिन्दैन।
तपाईँले चाहिँ किन चिन्नु पऱ्यो, होइन र?
किन चिन्नु पऱ्यो?
त्यही त नि। तपाईँ पनि सेलिब्रेटी हो, भाइरल मान्छे है?
भाइरल मान्छे।
अनि अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ? काम गर्नुहुन्छ?
काम गर्छु नानी बाबु, म खनी खोस्री, अब कोदालो खन्ने, अब यसो कोदो रोप्ने, धान रोप्ने, जोत्ने।
हजुर। यसो आफै परिश्रम गर्नुहुन्छ होइन?
परिश्रम गरिन्छ बाबु।
कहिलेकाहीँ यसो कला देखाएर पनि मान्छेलाई हँसाउनुहुन्छ।
हँसाउनुहुन्छ पर्छ अब।
हजुर।
फटा बोल्नु हुँदैन होइन?
हजुर।
भएको कुरा साथी।
अनि एउटा कुरा सोध्छु तपाईँलाई होइन?
हजुर।
अब तपाईँलाई एउटा एक अफर आयो भने होइन, एउटा एकदम राम्रो के, एकदम 18 होइन 20-22 वर्षको एउटा युवती तपाईँसँग एक दिनको लागि चाहिँ तपाईँसँग म डेटिङ जान्छु, भ्यालेन्टाइन डे आयो भन्दा होइन, तपाईँ के भन्नुहुन्छ?
के भन्नु, आफ्नो चेलीबेटी मानिन्छ, दिदी बहिनी छोरी चेली होइन?
हजुर।
त्यो फटा कुरा गर्नु हुँदैन, आफ्नो धर्म हो सबैभन्दा ठुलो होइन?
हजुर। अनि तपाईँलाई अब यस्तो हट देखेपछि, राम्रो देखेपछि त हल्का जोस त आउँछ होला नि?
होइन, त्यो मिल्दैन।
मिल्दैन?
मिल्दैन, त्यो आफ्नो जस्तो बहिनी, छोरी।
हजुर। तपाईँको मनले मान्दैन?
मान्दैन, मान्दैन।
जे होस् तपाईँ चाहिँ आफ्नै छोरी चेली त्यस्तो मान्नुहुन्छ?
दिदी बहिनी मानिन्छ, त्यो पाप लाग्छ।
हजुर, अरू जस्तो त्यो बोका चाहिँ हुनुहुन्न तपाईँ?
हुँदैन, हुँदैन।
हजुर।
हुँदैन, हुँदैन।
यही अवसरमा एउटा बोकाको आवाज सुनौँ न त।
ए अवसरमा?
हजुर। भयो, हजुर भयो। अरू अब फेरि अर्को क्वेसन तपाईँलाई होइन, बिचबिचमा यस्तो हँसाउने होइन, फेरि प्रश्न पनि सोध्नु पऱ्यो नि त।
सोध्नुपर्छ।
अनि अर्को क्वेसन चाहिँ तपाईँलाई, तपाईँ अहिलेको प्रधानमन्त्रीलाई चिन्नुहुन्छ? को हुनुहुन्छ?
कहाँ चिन्नु त बाबु, म चिन्दिनँ, कता हो, के हो, कसो हो।
अहिलेको प्रधानमन्त्री को हो त्यो पनि तपाईँलाई थाहा छैन?
थाहा छैन। म त लल्लरी खुसरी।
हजुर।
चार खोलाको डाँडामा गहिरामा बसेको छ बाबु म त।
तपाईँ चाहिँ बाहिर दुनियाँ केही थाहा छैन, आफ्नै दुनियाँमा हुनुहुन्छ तपाईँ?
आफ्नो दुनियाँमा, गाउँघरमा हिँड्ने, यसो कमाउने, यसो
कुटो कोदालो गर्ने, दुःख सुख होइन, कहिलेकाहीँ यसो पैसाको खाँचो भयो भने यसो काम गर्न बाहिर जाने।
जाने, यसो।
हजुर।
ज्यानी काम गर्ने।
हजुर।
त्यस्तै है बाबु।
ल ठिक छ। तपाईँ सबैले बिजुले दाई भनेर चिन्छ होइन?
चिन्छ।
बिजुले दाईले।
बिजुले दाई, राजकुमार दाई।
राजकुमार चाहिँ नागरिकताको नाम धेरै जसो चिन्ने चाहिँ बिजुले दाइ है।
बिजुले दाइ हो।
बिजुले दाइलाई फेरि सबभन्दा मन पर्ने राजेश हमाल है।
राजेश हमाल।
अनि हजुरलाई आउँछ त राजेश हमालको केही डायलग?
आउँछ।
ल भन्नुहोस् त्यसो भए।
है, साथीको लागि मेरो हात, शत्रुको लागि फलाम। है।
ए, यो ज्याङ्गो हो, ज्याङ्गो।
है, ज्याङ्गो। है।
ल, सही छ, सही छ। तपाईँ एक्लै त मान्छे त पुर्लुकै ढल्छ हौ। डायलग पनि बोल्नु पऱ्यो नि त हौ। अब हिरो भएपछि माइला दाइलाई फक भन्नु पऱ्यो नि त उता।
गरिबको छोरा हो भन्नु।
खुट्टा घुमाउनु पऱ्यो नि त।
हिरो यता आइज।
हिरो यता आइज।
फेरि उडेर आउनु, उताबाट दौडेर उडेर आउनु पऱ्यो नि त।
ए, हिरो, अब हिरो। तल अहिले हेर न अब।
एक्सन कडा छ नि। जापानको माइला दाइ त ठाउँको ठाउँ ढालिदिन्छ नि फेरि, होइन?
जापानको मान्छेलाई।
डायलग पनि बोल्नु पऱ्यो नि त, डायलग। डायलग। उल्टी सुल्टी पनि हान्नु पर्थ्यो अझै जाने त। होइन, तपाईँको मैले सुरुमा भिडियो, निभा खाएको भिडियो खोलामा मैले टिकटकमा हालेको, होइन?
टिकटक।
त्यो एकदम भाइरल भयो।
भाइरल भयो।
1.6 मिलियन पनि गयो, होइन? त्यसपछि त्यहाँदेखि मान्छेले त्यहाँबाट निकालेर फेसबुकमा पनि हालेछ हेर्नु।
हालेको छ।
अनि इन्स्टाग्राममा पनि हालेछ।
हालेको छ।
उनीहरूले हालेर झनै झनै तपाईँले भाइरल बनाइदिएछ क्या।
भाइरल बनायो।
हजुर। अनि तपाईँलाई यसो बजारतिर जाँदाखेरि कसैले केही भन्छ कि भन्दैन?
भन्छन्, ओहो, भाइरल अङ्कल, भाइरल दाइ, भाइरल बाजे भन्छन्।
चिन्दो रहेछ है?
चिन्छन्।
खुसी लाग्छ तपाईँलाई?
खुसी लाग्छ। ओहो, म त गल्ती त बोलेको छैन नि मैले, फटाहा कुरा बोलेको छैन भन्छु क्या म।
राम्रो गर्नुभयो, त्यही भएर सबैले तपाईँको हेरेर सबै एकचोटि मात्र होइन, तिन चारचोटि हेर्छ अरे कि।
फटाहा कुरा त बोल्नै हुँदैन नि, चेलीबेटी।
त्यो रमाइलो लागेर।
हो, त्यस्तै हो, अब हाँसी मजा, अब त्यस्तै हुनु पनि सक्छ। त्यस्तै हो है बाबु, अब आफ्नै चेलीबेटी, दाजुभाइ, छोरा, नाति, पनाति, होइन?
हजुर।
त फटाहा कुरा बोल्नै हुँदैन।
अनि यहाँ पनि भनिदिनु पऱ्यो युट्युबमा, भाइको युट्युबमा अब केही भनिदिनु नि त त्यसो भए। हाम्रो भिडियो सबैले हेर्नु पऱ्यो, होइन?
हेर्नु पऱ्यो।
माया गरिदिनु पऱ्यो हामीलाई पनि, होइन?
अब
योभन्दा राम्रो राम्रो भिडियो आउनै बाँकी छ।
आउने बाँकी छ।
अनि
अझै आउँछ बाबु, राम्रो। म त अहिले यसो मात्रै हो।
यो त हल्का कास्टिङ मात्र देखाएको, होइन?
हल्का कास्टिङ मात्रै।
अनि सबैले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु पऱ्यो क्या, होइन?
गर्नुपर्छ।
त्यो, हजुर।
ओहो, हाँसी मजा, होइन?
हजुर।
त्यो लाग्छ अब।
ल, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद छ।
हजुर, हजुर।
आइदिनु भयो, होइन?
हजुर।
मनोरञ्जन दिनुभयो, त्यसको लागि भित्रैदेखि धन्यवाद दिन चाहन्छु।
हजुर। हस्, हस्।